जारी संविधानप्रति असन्तुष्ट रहँदै आएका मधेस केन्द्रित दलहरूको मोर्चा संयुक्त लोकतान्त्रिक मोर्चाले पुनः आन्दोलनलाई अगाडि बढाउने भएको छ। यसअघि नेपाल भारत सिमानाका ठप्प पार्ने जस्तो कडा स्वरूपको आन्दोलन गरेका उनीहरूले अब भने केही नरम रूपमा आन्दोलनलाई अगाडि बढाउने मनस्थितिमा पुगेका छन्। यतिबेला आगामी आन्दोलनका कार्यक्रम कस्तो बनाउने भन्दैमा मधेसवादी दलहरू केन्द्रित भएका छन्। सरकार समक्ष प्रस्तुत गरेका 11 बुँदे माग सम्बोधन नभएसम्म आन्दोलन निरन्तर जारी रहने उनीहरूको भनाइ छ।
सबै विभेदमा परेका समुदायहरूलाई राष्ट्रिय एकताको लागि, राष्ट्रिय एउटा होइन आन्दोलनको तयारीको लागि अगाडि बढ्ने जो हाम्रो सङ्घीय गठबन्धन छ त्यो गठबन्धनलाई सशक्त र बलियो बनाइकन नेपालमा पहाडदेखि हिमालसम्म, हिमालदेखि मधेससम्म सबै उत्पीडन विभेदमा परेका समुदायहरूलाई गोलबन्द गर्दै र यो आन्दोलन धेरै लामो समय जान्छ, त्यसकारण हामीलाई कुनै चिन्ता यति छैन।
आगामी वैशाखको पहिलो सातादेखि आन्दोलनलाई अगाडि बढाउने बताइरहँदा सत्ता घटक र प्रमुख प्रतिपक्षी दलले मोर्चाको मागलाई गम्भीरतापूर्वक नलिएको मधेस केन्द्रित दलका नेताहरू बताउँछन्। 6 महिना चलेको मधेस आन्दोलनका क्रममा 50 जनाभन्दा बढी आन्दोलनकारीको मृत्यु र सयौं घाइते तथा अङ्गभङ्ग हुँदा समेत वार्ता मार्फत माग सम्बोधन गर्नेतर्फ सरकार गम्भीर नभएको उनीहरूको बुझाइ छ। सरकारले मधेस आन्दोलनका क्रममा मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेको उपचारमा समेत ठट्टा गरेकाले सरकारसँगको वार्ता पनि टाढिएको मधेसवादी नेताहरू बताउँछन्।
स्वाभाविक रूपमा वैशाखदेखि हामी आन्दोलन गर्छौँ र सरकार वार्ताबाट भागिरहेको छ। हामीले चीन जानुभन्दा पहिले ज्ञापन पत्र दियौँ, खोइ वार्ताको लागि बोलाएको छ। अस्ति पनि जुन कुरा भयो सुशील कोइरालाको पालादेखि नै यहाँ यो औषधि उपचार खर्च हामी दिन्छौँ भन्यौँ, कतिपल्ट कमिटबाट निर्णय हो, सरकारको विश्वसनीयता समाप्त भएको छ। अहिले पनि यहाँ वार्ताको लागि झुठा मुद्दा हटाउने, झुठा मुद्दा फिर्ता लिने कुरा भइरहेको छ। अहिलेसम्म कोही भयो 9 महिना भइसक्यो यो आन्दोलनको, हामीले त हेरिरहेका छौँ। भन्दाखेरि सरकारको विश्वसनीयता छैन वार्ताप्रति। हामी चाहन्छौँ संशोधनको कुरा गर्नुको हाम्रो असहमति छ। हामी संसदमा होइन उभिराख्यौँ, विरोध जनाइराख्यौँ, तर पनि बहुमतको आधारमा जुन पास गर्यो दुईटा विधेयक सर्यो, त्यसमा हाम्रो असहमति छ।
लामो आन्दोलनबाट पनि उपलब्धि हासिल नभएपछि यतिबेला मधेसवादी दलहरू अब आन्दोलनलाई कसरी अगाडि बढाउने भन्दैमा छलफलमा छन्। यद्यपि उनीहरूले मधेसमा मात्र केन्द्रित रहेर आन्दोलन सफल नहुने बुझिसकेकाले आन्दोलनलाई परिमाणमुखी बनाउन अन्य असन्तुष्ट पक्ष आदिवासी जनजाति सहितलाई साथमा लिएर काठमाडौँसहित देशव्यापी बनाउने बताउन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।